प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। राधेश्याम। समस्त युट्युब च्यानललाई हेरेर बस्नुहुने भगवत भक्तवृन्दहरू, दर्शकवृन्दहरूमा म चुडामणी न्यौपानेको तर्फबाट सदा झैँ आज पनि म श्री स्वस्थानी माताको कथा, माघ महात्म्यका कथाहरूलाई लिएर उपस्थित भएको छु। माघ महिनाको माघ कृष्ण पक्षको आज सातौं दिन, सप्तमी तिथि। आज सातौं अध्यायको कथालाई हामी श्रवण गर्नेछौँ र त्यो कथा श्रवण गर्नुभन्दा पहिले आउनुहोस्, उनी भगवती माता श्री स्वस्थानीका चरणमा यो पुष्पाञ्जली अर्पण गर्दै हामी कथामा प्रवेश गर्दछौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गप्रदकमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद चन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुतोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। समस्त भगवत भक्तवृन्दहरू, हामीहरूले भगवती माताका श्री चरणमा पुष्पाञ्जली अर्पण गर्दै अब हामी माघ महात्म्यको कथा, स्वस्थानी माताको कथा हामी आज सातौं अध्यायका कथाहरू श्रवण गरेर अगाडि बढ्नेछौँ। तदुपरान्त अन्त्यमा पुष्पाञ्जली अर्पण गर्दै भगवतीको चरणमा नम्र निवेदन अर्पण गर्दै हामी कथालाई समापनतिर लिएर जानेछौँ। आउनुहोस्, हामी कथामा प्रवेश गरौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हानी प्राण छोडेको देखेर त्यहाँ भएका सबैले आश्चर्य मान्दै अहो कस्तो अनर्थ हुन गयो, अब के हुने हो भन्न थाले। त्यसपछि अकस्मात धुलो उडी आकाश ढाक्न लाग्यो। आँधी बेरी आई चारैतिर अन्धकार भएर बिना बादल नै मेघ गर्जन लाग्यो। सबैका आँखामा धुलो पर्न गएर कति भुइँमा घोप्टो परे, कति कसैलाई आँधीले उडाइ लग्यो, कति रुन कराउन लागे त कति आफ्नै सम्भारमा लागे। यस्तो महाउत्पात भएको देखि मन धैर्य गराएका दक्ष प्रजापतिले डराउनु पर्दैन, सबैले धैर्य राख भनी आफ्ना सबै पाहुना र गुरु पुरोहितलाई सम्झाई बुझाई आफ्ना गुरु बृहस्पति ऋषिसहित बिन्ती गरे, हे गुरुदेव, अकस्मात यस्तो अनर्थ हुन गयो र हाहाकार मच्यो, अब कसो गरौँ? हे अगस्त्य मुनि, त्यसै बेला नारद ऋषिले पनि सतीदेवी अग्निकुण्डमा प्रवेश गरी देह त्यागेको देखि वायु वेगले कैलाशमा पुगे। श्री महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरी उठेर हात जोडी भन्न लाग्नुभयो, हे जगदीश्वर, हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले नाना तरहले हजुरको निन्दा गरी। त्यो कहाँको देवता हो, त्यो त बौला हो, त्यसलाई मेरा यज्ञमा नडाके मलाई के होला भनेको सुनि हजुरकी प्राणप्रिया सती देवीले सहन गर्न नसकी अत्यन्त क्रोध गरी लातले भुइँमा हानी कसैको मुख नहेरी यज्ञलाई प्रदक्षिणा गरी बारम्बार हजुरको नाम लिँदै यज्ञ कुण्डमा फाल हानी प्राण त्याग गर्नुभयो। हे ईश्वर, हजुरका भयले अग्निले जगदीश्वरी सती देवीको शरीरलाई दग्ध गर्न सकेका छैनन्। उहाँ अहिले प्राण मात्र छोडी शयन गरे झैँ यज्ञकुण्डमा नै रहनु भएको छ। हे ईश्वर, यही कुरा बिन्ती गर्नका निम्ति सरासर आउँदैछु। नारदजीले भनेका कुरा सुनि सकेपछि श्री महादेवबाट आज्ञा भयो, हे नारद मुनि, के मेरी प्राणप्रिया सतीदेवीले अग्नि प्रवेश गरी प्राण छोडेको सत्य हो? महादेवको यस्तो आज्ञा सुनि नारदजी फेरि बोले, हे जगतका पति, हे महेश्वर, हजुरका अगाडि म कसरी असत्य बोल्दो हुँ? कुरा सत्य हुन्, हजुरबाट पनि ध्यान दृष्टिले हेरियोस्। नारदजीका यी कुरा सुनेपछि दक्ष प्रजापतिदेखि उठेका रिसले तिनै नेत्रबाट अग्नि ज्वाला निकाली दारा केट्दै हात मुठी पारेर भन्नुभयो, हे नारद, बेलैमा यो कुरा सुनायो, राम्रो भयो। 33 कोटी देवताले रक्षा गरिएको त्यो पापिष्टको अब म निर्मूल नपारी छोड्दिन। तिमी आफ्नो आश्रममा जाऊ भनी नारदजीलाई बिदा दिनुभयो। नारदले पनि श्री महादेवमा साष्टाङ्ग दण्डवत बिन्ती चढाई बिदा भएर ब्रह्मलोकतर्फ लागे। त्यसपछि सती देवीका विरहले व्याकुल भएका श्री महादेवले अत्यन्त क्रोधित भई आफ्ना शिरबाट एउटा जटा उखेली जसै पृथ्वीमा पछार्नुभयो, त्यसबाट मेघ गर्जे झैँ ठुलो भयानक शब्द गरी कराएर 64 योगिनी भूत प्रेत प्रमथ गण सहित महाकाली उत्पन्न भइन्। ती कस्ती थिइन् भने डरलाग्दा आँखाबाट अग्निका ज्वाला जस्तो तेज निकाल्ने, लामा लामा दारा र बङ्गारा भएकी, आकाश जत्रो पेट भएकी, कम्मरमा बाघको छाला वेष्टित गरेकी, केश फिजाएकी, हातमा खड्ग लिएकी, लबलबाउँदो जिब्रो निकालेर कहिले हाँस्ने र जिब्रो चलाउने त्यस्तै महाकाली श्री महादेवको अगाडि खडा भई मलाई के कारणले आराधना गर्नुभयो, आज्ञा होस् भन्दी भइन। त्यसपछि फेरि पनि श्री महादेवले अर्को एक जटा उखेलेर भुइँमा पछार्नुभयो, जसबाट धरती नै डोलायमान गरेर सिंह झैँ गर्जी हजार सूर्यको जस्तो तेज भएका, नरमुण्डका माला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीम मूर्ति भएका वीरभद्रले महादेवका अघि आएर बिन्ती गरे, हे भगवान, किन हाम्रो आराधना भयो, आज्ञा होस्। श्री महादेवबाट आज्ञा भयो, हे महाकाली, हे वीरभद्र, तिमीहरू गएर 33 कोटी देवताले रक्षा गरिएको पापिष्ट दक्ष प्रजापतिको यज्ञलाई ध्वंस गरी दक्षको संहार र 33 कोटी देवतालाई समेत नाश गरी आऊ। यसै कारण मैले तिमीहरूको आराधना गरेको हुँ। श्री महादेवको आज्ञा सुनेका महाकाली र वीरभद्रले नन्दी भृङ्गी विषज्वर चतुष्षठी योगिनी भूत प्रेत पिशाच सहित भए मेघ गर्जिए झैँ गरजी पृथ्वी डोलायमान गराउँदै यमराज नै आए झैँ गरी अति क्रोधले युक्त हुँदै कैलाशबाट कनखलका निम्ति प्रस्थान गरे। तिनीहरूको गर्जनाले गर्दा पृथ्वीलाई थाम्न साह्रै कठिन पर्यो। डोलायमान भएर सात समुद्रमा कम्प भयो। जलचर थलचर यावत प्राणी त्राही त्राही हुन गए। उता दक्ष प्रजापतिका यज्ञमा पनि अनेकौं उत्पात हुन लागे। ठुलो आँधी बेहरी आई धुलो उडेर अन्धकार छायो। मण्डलाकार गरी कराउँदै उड्न लागेका गिद्ध र कागले आकाश ढाकियो। दुवै आँखा र मुखबाट अलक्षिण दृष्टि र शब्द निकाली कराउँदै स्याल हिँड्न लागे। आकाशबाट रक्तवृष्टि हुनुका साथै वायु पनि उल्टा गतिमा बग्न थाल्यो। कहिल्यै नदेखेको र नभोगेको यस्तो उत्पात देखेर यज्ञका वरिपरि रहेका सबै हाहाकार गरी रोई कराई चारैतिर भाग्न लागे। केटाकेटी, बुढाबुढी, रोगी र गर्भिणीहरू भाग्न नसके भुइँमा घोप्टो परी रुन र कराउन लागे। यस्तो उत्पात देखि देवताहरू पनि आश्चर्यमा परी त्राही त्राही भइरहेका थिए। त्यसै बेला गणले सहित भएका महाकाली र वीरभद्र पनि मेघ झैँ गर्जिँदै हात्तीका बथानमा सिंह पुगे झैँ दक्ष प्रजापतिका यज्ञमा पुग्दा भए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरूसँग शिवगणको महासङ्ग्राम सुरु भयो। त्यो देखेर यज्ञमा रहेका दक्ष प्रजापतिका छोरीहरू, देवकन्याहरू, अप्सराहरू, ऋषिहरू, ब्राह्मणहरू, गुरु पुरोहितहरू र बालबालिका र आशामुखीहरू हे नारायण, हे भगवान, बचाऊ बचाऊ भन्ने ठुलो शब्दले रुँदै कराउँदै दश दिशामा ठेलिँदै र मिचिँदै भागाभाग गर्न थाले। भाग्न नसकेकाहरू त्यही नै लडेर मुन्टो जोतेर कम कष्टमा परे। कसैका खुट्टो मर्क्यो, कति आत्तिएर मूर्छा परे। यस्तो भयानक स्थिति देखेपछि विष्णु प्रभृति 33 कोटी देवता, यज्ञ, गन्धर्व, किन्नर, दैत्य र नाग आदिले दक्ष प्रजापतिको रक्षाका निमित्त आफ्ना आफ्ना शस्त्र अस्त्रद्वारा महाकाली र वीरभद्रमाथि प्रहार गर्न लागे। दुवैतर्फबाट हुँदै गरेको यो घनघोर युद्धका योद्धाहरूको परस्परमा सिंहनाद गर्न लागे। इन्द्रादि 33 कोटी देवताले गणसहित आइलागेको महाकाली र वीरभद्रमाथि अनेकौं शस्त्र अस्त्र क्षेपण गरे। ती शस्त्र अस्त्रमा ब्रह्मास्त्र, इन्द्रास्त्र, वारुणास्त्र, अग्न्यास्त्र, तोमर, भेन्दी, छठाल, गदा, खड्ग, मुसल, नागपास आदि थिए। यस्ता अस्त्र शस्त्रद्वारा आफूमाथि प्रहार गरेको देखि वीरभद्रका गणहरूले पनि दक्ष प्रजापतिका फौजभित्र पसेर ठुलो गर्जना गरी कतिको टाउको निमोठी दिए, कतिको हात भाँची दिए, कतिका खुट्टा भाँची मुड्कीले हानी रगत छदाई कपाल उखेली बैरी पक्षलाई हाहाकार पारिदिए। महाकालीले पनि काल जस्तै खड्ग हातमा लिई राता राता आँखा गरी वर्षाकालमा मेघ गर्जिए झैँ गरी लामा लामा सुस्केरा हाली मृगका झुन्डमा एक्लो सिंह अथवा पराल वा कपासको रासमा आगो लागे झैँ एकैछिनमा बैरी पक्षका धेरैको संहार गरिन्। फेरि आफूमाथि सहस्त्र अस्त्रको वर्षा गराएको देखेर क्रोधले आकुल भएका वीरभद्रले पनि नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थगण सहित भएर शत्रुवर्ग मध्ये कसैको शिर छुट्याए, कसैको हात पाउ छुट्याए, कसैको रगत चुसे त कसैको मांस भक्षण नै गरे। यसपछि रगतले मातेका छँदा कोही नाच्न, कोही हाँस्न र कोही दगुर्न लागे। यसरी देवता र दक्ष प्रजापतिका सेनाको निकै संहार भयो। उताबाट यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र दक्ष सेनाले छाडेका अस्त्रहरू महाकालीमाथि पर्नासाथ डढेर भस्म भइजान्थे। महाकाली, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, पार्थगण आदि एकातिर दक्ष सेनासित लड्दै थिए। अर्कातिर शिवगण मध्येका एक गण विषम ज्वरले शत्रु पक्षका सबैका शरीरमा प्रवेश गरी निश्चेष्ट गराए। तब आफ्ना पट्टिका सबैलाई अचेष्टा भएको देखि वैकुण्ठनाथ विष्णुले आफ्ना शरीरबाट शीत ज्वरको उत्पन्न गर्नुभई सबैलाई होसमा गराउनुभयो। यसपछि नाना शस्त्र अस्त्रले वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले पनि सिंह झैँ गर्जेर त्रिशूल उठाई सुकेका खरमा आगो लागे झैँ दक्ष प्रजापतिका कोटी कोटी सेना एकै क्षणमा नाश गरिदिए। कसैका शिर छैनन्, कसैका हात छैनन्, कसैका गोडा छैनन्। कोही लडीबडी गर्दैछन्, कोही छटपटाइरहेका छन्, कोही पानी पानी भन्दैछन्, कोही हप्याक हप्याक भइराखेका छन्। धेरैतिर रक्तका नाला झैँ देखिन्छन्। कोही रक्षा गर भन्दैछन्, कोही भाग्दैछन्, कोही भाग्न नसकी भुइँमा पछारिँदैछन्। वीरभद्रद्वारा यस्ता प्रकारले यज्ञ विध्वंस गरी भेटे जतिलाई समात्दै यज्ञमा होम्दै गरेको देखि भगवान विष्णुले अत्यन्त क्रोधित भएर लाल लाल नेत्र गरी नागले झैँ सुस्केरा हाली अग्निको ज्वाला जस्तो रूप लिई दाहिने हातले कौमोदकी गदा उठाई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई संहार कालका महारुद्र झैँ भएर वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। यो देखेर सहारा पाई आत्मबल मिलेका देवता, यक्ष, गन्धर्व, दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु, तपाईँको जय होस् जय होस् भनी आफ्ना आफ्ना शस्त्र अस्त्र लिएर विष्णुको साथ लिए लड्न लागे। त्यो देखि महाकाली पनि अग्निका ज्वाला जस्तो तेज निकाली चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र पार्थगणले सहित भई दायाँ हातले खड्ग उठाई बैरीसित लड्न लागिन्। ठुलो वायु चल्दा जसरी टुक्रा टुक्रा भई मेघ फाट्दछ त्यसै नै गरे। महाकालीले देवता र दक्ष सेनालाई दश दिशामा भगाइन्। यो त्योदेखि वीरभद्रको छाती ताकी विष्णुले कौमोदकी गदा प्रहार गर्नुभयो। त्यो गदा वीरभद्रका छातीमा लाग्यो र चोट सहन नसकी ती मूर्छा परे। त्यसपछि नन्दी भृङ्गी चतुष्षठी योगिनी भूत प्रेत पिशाच र प्रमथ गणलाई विष्णुले पाञ्चजन्य शङ्खको शब्द गरी गदाले प्रहार गर्नुभयो। त्यसमा का चोटले के कोही मूर्छा परी भूमिमा लडे, कोही भागाभाग गर्दै पर पर पुगे। देवता यक्ष गन्धर्व किन्नरहरूले धन्य विष्णु जय होस् जय होस् भन्दै पुष्पवृष्टि गरे। यसरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनाले धन्य विष्णु भन्दै जयगान गरेको मूर्छामा रहेका महावीर वीरभद्रका कानमा शब्द परे, जसले गर्दा उनको मूर्छा खुल्न गयो। उठेर हेर्दा आफ्ना सेनाहरू कोही भूमिमा लडेका कोही भाग्दै गरेका देखि अत्यन्त क्रोधित भई काल समानको त्रिशूल उठाई विष्णुलाई ताकी वेगले प्रहार गरे। त्यो गएर विष्णुका छातीमा वज्र पुग्यो, जसको वेदना सहन नसकी त्यो रणभूमिमा लोटी विष्णु मूर्छा पर्नुभयो। यो देखि प्रलयकालको मेघ झैँ गर्जना गरी वीरभद्रले दक्ष सेनामाथि जाई लागि कैयन देवताको संहार गरे। कति देवताहरू वीरभद्रको गर्जना सुनेर त्राई त्राई भन्दै हाहाकार गर्दै जता पायो उतै भाग्न लागे। यस तरहको महासङ्ग्राम भएकाले दक्ष प्रजापतिका सेनाहरूको नाश हुन गयो। महाकाली र वीरभद्रले देवतामाथि जाई लागि कसैका टुप्पी समातेन पछारेर खड्ग प्रहार गरी मारे, कसैलाई मुड्कीले हिर्काएर मारे। चतुष्षठी योगिनीले पनि कसैलाई निमोठेर मारे, कसैका कोखामा पुवाल पारेर मुख लगाई रक्तपान गर्न लागे अनि कसैलाई यज्ञमा होमेर मारे। देवताहरूका सेनाको यसरी नाश भएकोले चारैतिर हाहाकारले छायो। वीरभद्रका सेनाले जय जयकार गरी आफ्नो विजयको सङ्केत दिन थाले। शिवगण कराएको शब्द सुनेर मूर्छामा पर्नुभएका विष्णु बिउजनुभयो। महाकाली र वीरभद्रले दक्षको यज्ञ विध्वंस गरी धेरै देवता र दक्ष सेनाको संहार गरेको देखि क्रुद्ध भएका विष्णुले भन्नुभयो, हे पापिष्ट वीरभद्र, मबाट आज तेरो प्राण लिए दक्ष प्रजापतिको यज्ञ पूर्ण हुनेछ अनि मात्र सम्पूर्ण देवताहरूले सन्तोष मान्लान्। अब एकादश महारुद्र आएर तेरो सहाय भए पनि रक्षा गर्न सक्ने छैनन् भनी सारा दुष्टहरूको नाश गर्ने आफ्नो सुदर्शन चक्र देखाउनुभयो। विष्णुले भन्नु भएका यी कुरा सुनि क्रोधले पूर्ण भएका वीरभद्रले भने, हे विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र हो भनी मेरो पनि नाश गर्ने कुरा भनेछ। लौ अब तेरा भए भरका पराक्रम बटुलेर त्यो चक्र म माथि प्रहार गर, म पनि हेर्नेछु तागत। वीरभद्रका यस्ता कुरा सुनेर झन् रिसाएका विष्णुले वीरभद्रलाई सुदर्शन चक्र प्रहार गर्नुभयो। हे अगस्त्य मुनि, त्यो सुदर्शन चक्र कोटी सूर्यको जस्तो तेज र प्रलयकालका मेघको जस्तो गर्जनाको शब्द छोड्दै कालरुद्रकै रूप जस्तो भएर गयो। त्यस तरहले आफूतिर आउँदै गरेको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले त्राई त्राई महादेव भन्दै महावीर वीरभद्र र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा 14 रत्नमध्ये विषको रूपमा एक रत्न निस्किएर सारा नाश हुन लागेको देखि भगवान शिवले त्यो हलाहल विषलाई जसरी निल्नु भयो त्यसरी नै त्यो चक्र आएको देखि वीरभद्रले मुख बाई दिँदा चक्र आएर मुखैमा पर्यो र निल्न ठिक परे। त्यो देखेर छिटो गरी आएर विष्णुले वीरभद्रका मुखबाट झटपट गरी त्यो सुदर्शन चक्र झिकी अन्तर्धान हुनुभयो र वैकुण्ठमा पुग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां सप्तमोऽध्याय। समस्त भगवत भक्तवृन्दहरू, हामीले आज सातौं दिनको दिन सातौं अध्यायका यी दिव्य माघ महात्म्यका कथा, स्वस्थानी माताका कथाहरू हामीले श्रवण गरिसकेका छौँ।
र अब उत्तरार्ध पुष्पाञ्जली गरेर भगवती मातासँग निवेदन गर्दै हामी कथालाई यहीँ समापन गर्दछौँ। आउनुहोस्, हामी पुष्पाञ्जलीतर्फ लागौँ। ॐ उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निवेदित नवनलिन दल निवेक्षण श्रीकृष्ण। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा अनुसृते स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। समस्त भगवत भक्तवृन्दहरू, उनै भगवती माता श्री स्वस्थानीले हामी सबैको कल्याण गर्नुहोस्, हामी सबैको रक्षा गर्नुहोस् भन्दै आजको यो सातौँ दिनको कथाबाट म बिदा चाहन्छु। जय श्री स्वस्थानी माता।